नेपालमा राजतन्त्रको अन्त भएको धेरै वर्ष भइसक्यो, तर अहिले पनि कतिपय नेपालीको मनमा राजसंस्थाप्रति आकर्षण छ। बेला बेलामा राजा आऊ देश बचाऊ भन्ने नारा सुनिन्छ। त्यसो भए के राजसंस्था फेरि फर्कन सम्भव छ त? राजसंस्था फर्काउन के कस्ता संवैधानिक प्रक्रियाहरू हुन सक्छन्? अब बन्ने राजा बालेन कसरी हुन सक्लान्? कि राजा हुन ज्ञानेन्द्रकै परिवारबाट मात्रै सम्भव छ? हाम्रा राजा कस्तो हुनु पर्ला? आउनुहोस् यी र यस्ता प्रश्नलाई आज हामी यथार्थपरक तरिकाले यस भिडियोमा विश्लेषण गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरेर कमेन्टमा आफ्ना प्रतिक्रियाहरू सबै भाषामा दिनुहोला भन्दै अब लागौं विषयवस्तुतर्फ। नेपालको वर्तमान संविधान र राजनीतिक संरचनालाई ध्यानमा राख्दा राजसंस्था फर्किने कुरा अत्यन्तै चुनौतीपूर्ण भए तापनि यो असम्भव भने छैन। 2072 सालको संविधानले नै राजा फर्किन सक्ने केही बाटाहरू खुल्ला भने राखेको छ। सबैभन्दा पहिला राजा को बन्ने भन्ने विषयमा प्रश्न हुन जरुरी छ। अहिले देखिएका राजावादी पार्टीहरू पूर्व राजा ज्ञानेन्द्र वा उनकै परिवार भित्रकालाई राजा बनाउन कसिएका छन्। आफू शक्तिमा हुँदा जनतालाई रिझाउन नसकेका ज्ञानेन्द्रले राजगद्दी सम्हाल्ने खासै इच्छा देखाएको देखिँदैन। यदि उनले चाहन्थे भने सरकारमा नरहे तापनि जनताका हितका कार्यहरूमा अग्रसर रहिरहन्थे। राजा आऊ देश बचाऊ भन्नेहरूका साथ दिन्थे। उनले एकपटक जनता सामु आह्वान मात्र गरे पनि राजावादी पार्टी राप्रपाले भारी मात्रामा जित हासिल गर्ने थियो। तर पूर्व राजा भने देशको दुर्दशा टुलु टुलु हेरेर बसिरहेका छन्। त्यसो भए अब राजा को बन्ने त? राजा हुन के कस्ता योग्यता र क्षमताहरू हुन जरुरी छ? राजा चुन्ने प्रक्रिया के के हुन सक्छन्? कस्तो प्रकारको राजा चाहिएको वा बन्ने हो? यी प्रश्नहरू जटिल छन्, तर पनि मेरा आफ्ना व्यक्तिगत विचारहरू अबको क्रममा पस्किन अनुमति चाहन्छु। राजा त्यस्ता व्यक्ति हुनुपर्छ जो प्रत्यक्ष निर्वाचनमा भाग लिँदा 2/3 जनताको मत प्राप्त गर्न सकुन्। देशलाई आफ्नो घर र जनतालाई आफ्ना परिवार भन्ने मात्र होइन, मान्ने हुन्। सत्तामा रहे पनि नरहे पनि तन मन र धन लगाएर निस्वार्थ देशको सेवामा लागिरहन सक्ने हुन्। कुनै पनि अपराध र भ्रष्टाचार नगरेका सबैलाई समेट्न सक्ने हुन्। मैले कल्पना गरेका राजाले लोकतान्त्रिक संसारलाई राजतन्त्र नेपालको सांस्कृतिक आवश्यकता हो भन्ने जनतालाई बुझाउन सक्ने हुनुपर्छ। गणतन्त्र समर्थकहरूको विरोधलाई संयमता र कूटनीतिले सामना गर्दै पारदर्शी र इमान्दारिताले जनताको विश्वास जित्न सक्नुपर्छ। समाजलाई विभाजित नगरी सबै वर्गलाई समेट्ने नीति अपनाउन सक्ने हुनुपर्छ। एक राष्ट्रिय नेता, परिवर्तनकारी व्यक्तित्व र कुशल प्रशासकका रूपमा विश्वास जित्दै जनताको राजाको रूपमा स्थापित हुन सक्ने सशक्त नेतृत्वको क्षमताको प्रदर्शन गर्नुपर्छ। ठूला विकास परियोजना सञ्चालन गरी शिक्षा, स्वास्थ्य र पूर्वाधार सुधारमा योगदान दिन सक्ने हुनुपर्छ। सामाजिक सेवामा सक्रिय भई आफ्नो छवि निर्माण गर्नुको साथै परम्परागत सांस्कृतिक मूल्यहरूको संरक्षण र प्रवर्धन गर्न सक्नुपर्छ। नेपाली मौलिकताको प्रतीक बन्न प्रविधि र सामाजिक सञ्जालको उपयोग गरी आफ्नो विचार प्रभावकारी रूपमा जनता सामु पुर्याउनुपर्छ। यी र यस्ता देशका आवश्यकता र जनताका भावना समेट्न सके पूर्व राजा ज्ञानेन्द्र हुन् कि बालेन शाह, तपाई हामी मध्ये जो कोहीलाई पनि जनताले आफ्नो राजा मान्न सक्नेछन्। राष्ट्रको सबैभन्दा ठूलो शक्ति जनता हुन्। इतिहासमा असम्भव देखिने ठूला ठूला परिवर्तनहरू जनताले गरेका छन्। जनताको मनमा बसेका राजाले तीन तरिकाले संवैधानिक मर्म अनुसार राजगद्दी सम्हाल्न सक्नेछन्। ती के के हुन् त अबको क्रममा? राजनीतिक पहुँच र समर्थन जुटाउनु। नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र हो। राजा बन्नका लागि संविधानलाई राजतन्त्र पुनर्स्थापना गर्ने गरी परिमार्जन गर्नुपर्ने हुन्छ। संविधान संशोधन गर्न संविधान सभामा 2/3 बहुमत आवश्यक पर्ने हुँदा राजावादी पार्टी सबैभन्दा ठूलो पार्टीको रूपमा उपस्थित जनाउनु पर्ने हुन्छ। संसदमा ठूलो प्रभाव र राजनीतिक समर्थन जुटाउनका लागि प्रमुख दलहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ। जनमत संग्रहको पहल। राजतन्त्रप्रति जनताको समर्थन र आधार पत्ता लगाउन राष्ट्रिय जनमत संग्रह गराउन सकिन्छ। जनमत संकलन कम खर्चमा प्रभावकारी कसरी गराउन सकिन्छ भन्ने बुझ्नलाई यो भिडियो एकपटक हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। राजसंस्था हुनुपर्ने आधारहरू, प्रक्रियाहरू र अधिकारहरू लगायत विषयमा प्रष्ट हुनुपर्छ र गराउन सकिन्छ। यसका विषयमा जनतामाझ व्यापक प्रचार प्रसार र प्रभावकारी अभियान सञ्चालन गर्नुपर्ने हुन्छ। राजसंस्था ठिक कि अहिलेकै तन्त्र ठिक भन्ने छान्ने अधिकार जनतालाई दिन सकिन्छ। नयाँ राजनीतिक आन्दोलन सुरु गर्नु। लोकतन्त्र भित्रबाटै राजतन्त्रको पक्षमा आवाज उठाउने एक शक्तिशाली आन्दोलनको नेतृत्व गर्नुपर्ने हुन्छ। यो आन्दोलनमा समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्नुपर्ने हुन्छ। निष्कर्षमा म राजा भएको भए यस्तो गर्थे भन्दै भाषण मात्र गर्ने भन्दा देश र जनताका हितमा जुनसुकै तहमा रहेर प्रभावकारी कार्य गर्न सक्ने, आफूले जनतालाई सपना देखाए अनुरूप नगरे वा भ्रष्ट बने फाँसी चढ्न तयार हुने सच्चा नेता छान्नुपर्ने आजको नेपाल र नेपालीको आवश्यकता हो भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। म बालकृष्ण सापकोटा, धन्यवाद।